In association with Sushil Koirala Memorial Foundation. In association with Sushil Koirala Memorial Foundation.
स्वागत छ दृश्य टिभीमा। मेरो सामु हुनुहुन्छ मार्की प्लेयर जनकपुरको आसिफ। सबभन्दा पहिला त कङ्ग्रेचुलेसन तपाईँलाई, तपाईँको इन्टायर टिमलाई। कन्सिस्टेन्टली राम्रो प्रदर्शन गरिआए हुनुहुन्छ तपाईँहरूले र आजसम्म सबभन्दा मोस्ट सलिड र अलराउन्डर टिम देखिनु भएको छ इन एभ्री एस्पेक्ट अफ क्रिकेटमा। त्यसको लागि त बधाई छ, बधाईको पात्र हुनुहुन्छ। तपाईँको आफ्नै पनि प्रदर्शन पनि एउटा सन्तोषजनक मैले देखाएको छु। पार्टनरसिप सेकेन्ड म्याचमा राम्रो भएको थियो। सो यो यत्रो ठुलो आयोजना भइरहेछ नेपालमा पहिलोपल्ट यत्रो ग्रान्डियर हिसाबले एउटा वर्ल्ड क्लास ब्रोडकास्टिङको साथसाथै एउटा गजबको किसिमको हाम्रो तपाईँ हामी क्रिकेटिङ नेसनै हो, हाम्रो लभिङ नेसन छ। त्यसमा यत्रो आयोजना हुँदाखेरि क्रिकेटरलाई के टेवा पुग्ला भन्ने तपाईँलाई लाग्छ? यसले के हेल्प गर्ला इन फ्युचर, इन रिसेन्ट?
अब यस्तो हो, सबभन्दा पहिला त हाम्रो लागि एकदम ठुलो प्लेटफर्म हो यो। म एज अ प्लेयर अब यति ठुलो प्लेटफर्ममा खेल्दा, यति ठुलो प्लेयरहरूसँग खेल्न पाउँदा चाहिँ एकदमै त्यो प्राउड फिल हुन्छ। कन्ट्रीको लागि त रिप्रेजेन्ट गरिरहेछौँ हामीले, तर अब यति ठुलो प्लेटफर्ममा खेलिसकेपछि, ठुलो प्लेयरहरूसँग खेलेर उनीहरूसँग पर्फर्म गरिसकेपछि चाहिँ आफूलाई एकदम कन्फिडेन्ट फिल हुन्छ र आउने दिनहरूलाई पनि अब जति पनि गेम हुन्छ, लिग्सहरू हुन्छ, त्यसमा पनि हाम्रो लागि त्यो एउटा राम्रो अपर्च्युनिटी हो। अब स्टार स्पोर्ट्समा भनौँ न ब्रोडकास्ट भइरहेछ यो सबै लिग हाम्रो, अनि त्यसले गर्दा चाहिँ सबै डोमेस्टिक प्लेयरदेखि लिएर इन्टरनेसनल सबैको लागि एउटा राम्रो अपर्च्युनिटी हो अरू अरू लिगमा पनि आफूलाई रिप्रेजेन्ट गर्न।
जनकपुर एउटा क्रिकेटिङ हिस्ट्री राखेको त्यो प्रोभिन्स हो पहिलेदेखि नै। हामीले 30-35 वर्ष अगाडि पनि जनकपुरलाई एउटा सशक्त टिमको हामीले भेटेका छौँ। त्यसको एउटा सर्टन कल्चर छ होइन। तपाईँलाई के लाग्छ, यो इभेन्टले त्यो प्रोभिन्सलाई क्रिकेट मात्रै नभएर एज अ स्पोर्टिङ कल्चरको रूपमा टेवा पुगाउने कतिको त्यसले पुस गर्छ भन्ने तपाईँलाई लाग्छ? र साथसाथै स्पोर्टिङ कल्चर हुनमा तपाईँलाई के लाग्छ, यो स्पोर्ट्सलाई चाहिँ हामीले चाहिँ एउटा अप्टिमम उसको लागि उचाइमा राख्नलाई के गर्नुपर्दो हो?
अनि डेफिनेटली अब यस्तो लिगहरूले चाहिँ अब हामीले जनकपुरलाई रिप्रेजेन्ट गरिसकेपछि यस्तो ठुलो प्लेटफर्ममा त्यो त्यहाँको क्रिकेट त डेभलप हुन्छ नि, त्यो 100% कुनै पनि त्यसमा डाउट छैन। जति पनि त्यहाँको अब यङ क्रिकेटरहरू छन्, यङ एथलेटहरू छन्, उनीहरूको लागि एउटा अपर्च्युनिटी अब उनीहरूले अगाडि देख्छन्, हामीले राम्रो गऱ्यो भने अब एनपीएल खेल्न पाउँछ, लिग्सहरू खेल्न पाउँछ। त्यो त्यहाँको अब स्कुल क्रिकेटहरू पनि यो हिसाबले अब डेभलप हुनुपऱ्यो, स्कुल क्रिकेटहरू अर्गनाइज गर्नुपऱ्यो त्यहाँको जनकपुरमा। र त्यसपछि त्यसको साथै जब हामी कुरा गर्छौँ तराईको क्रिकेट कल्चर त्यो सुरुदेखि नै थियो। सुरुदेखि हामी पनि स्टार्ट गर्दाखेरि के त्यहाँको क्रिकेटिङ इन्भाइरोमेन्ट एकदमै राम्रो थियो, तर अहिले चाहिँ अब त्यो प्लेटफर्म पनि छ, इन्भाइरोमेन्टदेखि अब ठुलो ठुलो म्याचेसहरू छ, अपर्च्युनिटिजहरू बढिसक्यो पहिलाभन्दा। र त्यहाँको सबभन्दा बेस्ट पार्ट हामीले जनकपुर रिप्रेजेन्ट गरिरहेको छौँ, त्यहाँको ठाउँलाई अब हामीले पुरै वर्ल्डभरि चिनाइरहेको छौँ नि त, चिनिरहेको छ सबै वर्ल्डले। जनकपुर भन्ने एउटा ठाउँ छ, त्यो पहिलेदेखि चिनिरहेको थियो, जानकी मन्दिरले सबैले चिनिरहेको थियो वर्ल्डभरिमा। र जनकपुरमा क्रिकेट पनि छ भन्ने कुरा अब सबै वर्ल्डमा नै थाहा भइसक्यो। त्यहाँबाट पनि क्रिकेटरहरू आउँछन्, यङ क्रिकेटरहरू छन् जुन अहिले राम्रो गरिरहेको छन्, उनीहरूको लागि अब पुरै वर्ल्डले चिनिरहेछ कि अब यस्तो यस्तो प्लेयर जनकपुरमा छन्। त्यो चाहिँ एउटा राम्रो पोजिटिभ साइड भनौँ न हाम्रो यो एनपिएलको लागि र हाम्रो जनकपुरको क्रिकेटरहरू र जनकपुरको वासीहरूलाई पनि।
पर्टिकुलरली जुनियर्सहरूलाई, जुनियर क्रिकेट त्यो बोइज हुन् गर्ल्सहरूको लागि के होस् तपाईँको प्रोभिन्समा भन्ने तपाईँले आशा राख्नुभएको छ?
मलाई त इच्छा लागेको चाहिँ जति पनि प्रोभिन्सहरू छन् नेपालभरिमा, सबै पार्ट नेपालको, त्यहाँ ग्रासरुटदेखि क्रिकेट डेभलप होस्, स्कुल क्रिकेटहरू अलिकति बढी होस् त्यहाँ, ताकि त्यो जति पनि प्लेयरहरू छन्, यङ प्लेयरहरू छन्, सबैलाई इक्वल अपर्च्युनिटी पाओस् र रेड बलर क्रिकेटहरू अलिकति बढी होस्, लङ फर्मेट क्रिकेटहरू अलिकति बढी होस्, जसले गर्दा अब त्यहाँबाट लङ फर्मेट खेल्यो भने माथि आउन, माथिको लेभल खेल्न सजिलो भयो। ल, त्यो मेरो चाहिँ एउटा त्यही इच्छा हो कि सबै नेपालको सबै पार्टमा चाहिँ क्रिकेट स्कुल ग्रास रुटदेखि स्टार्ट होस् र स्कुल लेभलदेखि नै स्टार्ट होस्।
तपाईँहरूलाई आउने दिनको यति राम्रो तपाईँहरूले सुरुवात गर्नुभएको छ र आउने दिनमा अझ अझ ब्रिलियन्ट पर्फर्मेन्सहरू देखाउनु होला। इन्डिभिजुअली तपाईँबाट पनि र तपाईँको इन्टायर टिमले हामी सबै क्रिकेटिङ लभर्सहरूलाई एउटा जोयफुल एउटा इभेन्ट, एउटा सेलिब्रेसनको रूपमा, हामीहरूलाई एउटा मेमोरीको रूपमा इस्टाब्लिस गरोस्। Thank you for being here. यति भने thank you so very much. Thank you.